ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद योग सूत्र 40। सूत्र समानजयात् प्रज्वलनम्। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 40 ले योग मार्गमा चित्तको समत्व र स्थिरताबाट उत्पन्न दिव्य प्रभाव वा विभूतिलाई स्पष्ट गर्छ। यस सूत्र अनुसार जब साधकको चित्त पूर्ण रूपमा समान, समत्वपूर्ण, निष्पक्ष, असंवेदनशील हुन्छ, तब यस समानत्वको परिणाम स्वरूप प्रज्वलन अर्थात् उज्यालो ऊर्जा, चेतनाशक्ति वा दिव्य प्रभावको अनुभूति स्वतः प्रकट हुन्छ। यहाँ प्रज्वलन केवल भौतिक प्रकाश वा ताप होइन, तर चेतनाको आन्तरिक प्रकाश, मानसिक स्पष्टता र विवेक शक्तिको संकेत हो। पतञ्जलिको सन्देश यही हो कि योगमार्गमा वास्तविक शक्ति वा विभूति चित्तको समानत्व र स्थिरताबाट उत्पन्न हुन्छ, बाह्य साधन वा कर्मले होइन। यसैले साधकले समानचित्तता अभ्यास गर्दै अन्तिम आत्मज्ञान र कैवल्यतर्फ अग्रसर हुनुपर्छ। शब्दार्थ, यहाँ समानजायत भन्नाले समान प्राणको विजय वा सन्तुलनबाट प्राप्त अवस्था जनाउँछ, जसले शरीर मनमा ऊर्जाको सम्यक प्रवाह सुनिश्चित गर्छ। यसको अर्थ साधकले समान प्राणको अभ्यास मार्फत प्राण शक्तिमा स्थिरता, सन्तुलन र शक्ति प्राप्त गरेको अवस्था हो। प्रज्वलनम भन्नाले प्रकाश, तेज, उज्यालो वा ज्वालाको रूपमा ऊर्जा र चेतनाको प्रकट हुनलाई जनाउँछ। यी दुई शब्दहरू मिलेर साधकको प्राणायाम मार्फत चेतना र ऊर्जाको प्रज्वलित अवस्था बुझाउँछन्, जसले ध्यान र योग अभ्यासमा गहिरो प्रभाव पार्दछ। अर्थ, समान प्राणको विजयले प्रकाश प्रज्वलन उत्पन्न हुन्छ। यस सूत्रले को सरल व्याख्या यसरी हुन्छ। समान प्राणमा विजय प्राप्त गर्दा साधकको शरीर मनमा ऊर्जाको प्रकाश प्रज्वलनम उत्पन्न हुन्छ। सरल शब्दमा प्राण शक्तिको सन्तुलन र नियन्त्रणले चेतना उज्यालो र तेजिलो बनाउँछ, जसले योग अभ्यास र ध्यानमा गहिराई ल्याउँछ। मानव प्रेरणा, व्यवहारिक सन्देश। जब साधकले श्वास प्रश्वासमा नियन्त्रण र सन्तुलन, समान प्राण कायम गर्छ, तब उसको मनमा उज्यालो र जागरुकता उत्पन्न हुन्छ। यसले साधकलाई आत्मज्ञान र चेतनाको प्रज्वलन गर्न मद्दत गर्छ। नियमित ध्यान र योग अभ्यासले मनलाई शुद्ध, प्रकाशमान र स्थिर बनाउँछ, जसले आध्यात्मिक प्रगति र चेतनाको गहिरो अनुभूति सम्भव बनाउँछ। 4. आध्यात्मिक विश्लेषण। समान प्राणको अभ्यासले शरीर र मनमा सन्तुलन स्थापना गर्छ, जसले चित्तमा प्रकाश, ज्ञान, विवेक र जागरुकता उत्पन्न गराउँछ। यो प्रकाश साधकको आध्यात्मिक जागरण र मोक्षतर्फको मार्गमा एक महत्त्वपूर्ण सङ्केतको रूपमा कार्य गर्छ। यहाँ प्रज्वलनम शब्दले केवल शारीरिक वा मानसिक ऊर्जालाई मात्र नभई चेतना र आत्मज्ञानको उज्यालोलाई जनाउँछ, जसले साधकलाई ध्यान, स्थिरता र योग अभ्यासमा गहिरो प्रभाव दिन्छ। साधकमा आउने लक्षणहरू। जब साधकले समान प्राणको विजय प्राप्त गर्छ, तब उसमा मानसिक स्पष्टता र एकाग्रता बढ्छ। चित्तमा प्रकाश र चेतना उत्पन्न हुन्छ र तनाव, अन्धकार वा भ्रम हट्न थाल्छ। यस अवस्थाबाट साधकको ज्ञान, विवेक र आत्मजागरुकता वृद्धि हुन्छ, जसले ध्यान र योग अभ्यासमा गहिरो स्थिरता र आध्यात्मिक प्रगति सुनिश्चित गर्छ। निष्कर्षमा भन्नुपर्दा सूत्र 40 अनुसार समान प्राणको विजयले साधकको मनमा प्रकाश अर्थात् ज्ञान, चेतना, विवेक उत्पन्न गर्छ। यस प्रकाशले साधकलाई आध्यात्मिक जागरण, चेतना र ज्ञानको मार्गमा अग्रसर बनाउँछ र ध्यान तथा योग अभ्यासमा गहिरो स्थिरता तथा प्रगति सम्भव पार्दछ। सूत्र 39 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को ए, 4 को बी, 5 को बी। अब सूत्र 40 को बहुवैकल्पिक प्रश्नहरू। 1. समानजायत शब्दको अर्थ के हो? सामान्य शक्ति, बी उडान नादी वा अन्य सूक्ष्म शक्तिहरू विजय प्राप्ति, सी मानसिक अशान्ति, डी केवल बाहिरी साधन। 2. प्रज्वलनम भन्नाले के बुझिन्छ? ए केवल शारीरिक बल, बी ऊर्जा वा चेतनाको प्रकाश, जागृति वा सक्रियता, सी मानसिक अशान्ति, डी बाहिरी साधन। 3. यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक शक्ति, बी चित्त र सूक्ष्म नाडी नियन्त्रणबाट चेतनाको जागृति, दिव्य प्रकाश र प्रज्वलन अनुभव, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 4. यस अभ्यासको मुख्य उद्देश्य के हो? ए केवल बाहिरी साधन प्रयोग, बी चित्तको शक्तिको जागृति, सूक्ष्म नाडीको प्रभुत्व र दिव्य अनुभूति, सी केवल शारीरिक शक्ति, डी मानसिक अशान्ति बढाउनु। 5. यस सूत्रले साधकमा के विकास गर्छ? ए केवल मानसिक शान्ति, बी उच्च चेतना, ऊर्जा, सक्रियता, दिव्य अनुभव र चित्तको प्रभुत्व, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।